The voice of नेपालले प्रतिभाको उजागर गर्छ तर व्यवस्थापन गर्न सक्दैन भन्ने एउटा आरोप छ, जसको ज्वलन्त उदाहरण सिडी विजय अहिले गायकीमा भविष्य नदेखेर कमेडी च्याम्पियनमा जानुभएको छ, भविष्य खोज्दै हुनुहुन्छ। राम लिम्बू कहाँ हुनुहुन्छ, किरण गजमेर कहाँ हुनुहुन्छ, अरू त मलाई पत्तो पनि छैन, नाम पनि बिर्सिसकेँ। तपाईँहरूले प्रतिभाको उजागर गर्नुहुन्छ, तपाईँहरूलाई कमाउ धन्दाको रूपमा पनि हेर्छन् क्या, के भन्न चाहनुहुन्छ खास गरी उहाँलाई?
सो म नै भन्छु यसको चाहिँ होइन, the voice कहिले पनि व्यवस्थापनको जिम्मा चाहिँ लिँदैन है। एउटा सिजन हुन्छ, सिजनको एउटा आवाज हामी दर्शकलाई दिन्छौँ। सो दर्शकमा उहाँले कति मेहनत गर्नुहुन्छ भन्ने म्याटर गर्छ। र अहिले हामीलाई अर्को पनि ब्लेम लाग्छ के भने कुनै पनि कन्टेस्टेन्ट भोइसमा चल्छ, बाहिर आएपछि चल्दैन। त्यो भन्नुको पनि अर्थ के हो भने भोइसले मेहनत गर्छ त्यसको लागि, त्यसको कुन चाहिँ पार्ट देखाउँदा राम्रो हुन्छ त्यो पार्ट देखाउँछ, त्यसलाई मेहनत गर्छ, त्यसलाई सिकाउँछ, त्यसलाई ट्रेन गर्छ र उसलाई चर्चामा ल्याउँछ। तर जब ऊ भोइस छोडिदिन्छ ऊ डिपेन्डेन्ट भइदिन्छ कि फेरि कोही आइदियोस् लाइफमा भोइस जस्तो मलाई फेरि चर्चित बनाइदियोस्, उसले मेहनत गर्दैन। जसले मेहनत गर्दैन ऊ कहिले पनि अगाडि आउँदैन। जसले मेहनत गर्नुभएको, तपाईँ सिडी सरको इक्जाम्पल दिनुभयो, तर उहाँ गायक छोड्नु भएको छैन, उहाँ चाहिँ मल्टी ट्यालेन्टेड देखाएको उहाँले। सो उहाँ कमेडी पनि गर्न सक्नुहुन्छ, कम्पोज।
तर भोइस।